ज्योमेट्रीको बेसिक ज्योमेट्रीको यो क्वेसन छ एउटा, म तपाईहरुलाई गरेर म देखाइदिँदैछु र यसलाई कसरी गर्ने भन्ने सल्युसनमा छ। जस्तै सल्युसनले यहाँ के भन्छ भने क्वेसनले चाहिँ यो एउटा फिगर छ, त्यसको पी र क्यू को भ्यालु चाहिँ एंगल चाहिँ पी र पी क्यू छ, त्यसको पी को भ्यालु चाहिँ यस्तो दिएको छ भनेको छ। त्यो हुनाले गर्दाखेरि यो पी र क्यू को भ्यालु चाहिँ निकाल्नु पर्ने छ। अब हामीले के गर्नु त भन्दाखेरि यसलाई यस्तो बेला यो एउटा स्ट्रेट लाइन छ, स्ट्रेट लाइनमा यसरी आउँछ भने यो एंगल र यो एंगल सप्लिमेन्ट्री हुन्छ। यो सप्लिमेन्ट्री एंगलको सम चाहिँ कति हुन्छ त भन्दाखेरि 180 डिग्री हुन्छ। अब हेर्नुहोस् है, यो दुईटा एंगल, त्यसैले यतापट्टि पी छ यतापट्टि क्यू छ, त्यसैले P plus Q equals to 180 degree being the supplementary angle. त्यस्तै गर्ने हो भने, त्यसरी नै गर्ने हो भने अब हामीले यसलाई के गर्दो रहेछौँ त भन्ने कुराहरू यहाँ हेर्नुहोस्। P plus Q equals to 180 degree being supplementary angle हो, एंगल। त्यसो भए सो त्यसकारण हामीले P को ठाउँमा त अब हामीले के गर्नु पर्यो, P equals to the angle P, P equals to 1/2 छ, एंगल Q छ। त्यसो भए यस्तो छ भने अब हाम्रो त यो P को ठाउँमा त के राख्नु पर्यो, अब putting the value of P in supplementary angle, supplementary angle मा बनाउनु पर्यो। त्यसो भए P को ठाउँमा अब हामीले कति लेख्यौँ, 1/2 angle Q plus Q equals to 180 degree. त्यसो भए यो र यो त कति भयो, Q by 2 plus Q equals to 180 degree. अब हेर्नुहोस् त यो 2 त योसँग मल्टिप्लाई भयो, Q plus 2Q upon 2 equals to 180 degree. यो 3Q equals to यो त क्रस मल्टिप्लाई भएर कति भयो, 360 डिग्री भयो। अब हेर्नुहोस् है, यो 360 हो भने Q equals to 3060 divide by 3, therefore Q equals to कति रहेछ, 120 रहेछ। त्यसो भए Q को भ्यालु चाहिँ कति निस्क्यो त भन्ने कुराहरू, Q को भ्यालु 120 डिग्री रहेछ। त्यसो भए अब हामीले यसमा राख्नु पर्यो। अगेन गर्नुहोस्, again putting the value of Q in supplementary भएकै ठाउँमा राखौँ ल, सप्लिमेन्ट्री एंगल भएको ठाउँमा राख्नुहोस्। सप्लिमेन्ट्री एंगलको ठाउँमा अब Q को भ्यालु राख्दाखेरि P plus 120 equals to sorry 180 degree, P equals to 180 degree minus 120, therefore P equals to 0 6 60 degree रहेछ। त्यसो भए कति रहेछ P को भ्यालु? P को भ्यालु चाहिँ 60 डिग्री रहेछ। हामीले यसरी गर्न सक्छौँ। अब फेरि यसलाई चाहिँ यस्तो गरेको छ, यहाँ एउटा चाहिँ गिभन छ, गिभन लेखौँ ल। Given angle A plus angle B plus angle C equals to 180 degree, यो गिभन हो। त्यसो भए प्रुभ गर्नुपर्ने कुरा के छ हाम्रो? प्रुभ गर्नुपर्ने कुरा angle X equals to angle B plus angle C छ। अब यसलाई कसरी चाहिँ गर्ने त भन्ने कुराहरू छ। यसलाई फर्स्ट अफ अल हामीले के गरौँ त भन्दाखेरि A plus angle B plus angle C equals to 180 degree छँदैछ। यो त गिभन भयो। त्यसो भए हामीले angle A equals to 180 degree minus यसलाई उता लाँदाखेरि B angle B plus angle C त हुन्छ। यसलाई इक्वेसन 1 मानिराख्नुहोस् तपाईँहरूले, बुझ्नुभयो? हेर्नुहोस् यो चाहिँ कहाँबाट आयो भने यो गिभनबाटै आएको हो। अब एउटा कुराहरू तपाईँहरूलाई थाहा छ, यो एउटा सप्लिमेन्ट्री एङ्गल हो, सप्लिमेन्ट्री एङ्गल। त्यसो भए अगेन गर्नुहोस्, X plus angle X plus angle A equals to 180 degree हुन्छ। फेरि यो के कारण हो? बिङ सप्लिमेन्ट्री एङ्गल छ। यस्तो भइसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि, यस्तो भइसकेपछि फ्रम इक्वेसन 1बाट ए को भ्यालु पुट गर्नुहोस्। From equation 1 putting the value of A भनेछ, भ्यालु अफ ए। त्यसो भए x plus ए को ठाउँमा अब हामीले के कति राख्नु पर्यो? 180 degree minus angle B plus angle C equals to 180 degree भयो। त्यसो भएपछि यो र यो त कट भयो नि हाम्रो। त्यसो भएपछि